सूचनाको आधार खबर संसारको समाचार।
केही दिन अगाडि सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरोधमा केही दलहरूले आज राजधानीमा प्रदर्शन गरेका छन्। नेकपा एकीकृत तामसालिङ राष्ट्रिय दल, नेपाल सुकुम्बासी पार्टी, नेकपा संयुक्त मार्क्सवादी लगायतका दलहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै सुन्धाराबाट सुरु गरेको विरोध र्याली न्यू रोड असन हुँदै भोटाइटीमा पुगी कोण सभामा परिणत भएको थियो। आयल निगमलाई हतियार बनाएर दलहरूले निर्वाचनमा खर्च गरेको पैसा उठाउन लागेको उनीहरूको आरोप छ। आयल निगमभित्र भएको अनियमितता र कमिसन तन्त्र बन्द गरी हिसाब पारदर्शी गर्नुपर्ने माग समेत उनीहरूले राखेका छन्। मुलुकमा परिवर्तन आएर गणतन्त्रको स्थापना भए पनि दलहरू पदको भागभण्डामा लागि जनतालाई राहत नदिएको समेत उनीहरूले आरोप लगाएका छन्। मूल्य वृद्धि फिर्ताको माग राखी ती दलहरूले संविधान सभाको बैठक बस्ने दिन अर्थात् असार 4 गते अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरपर प्रदर्शन गर्ने कार्यक्रम सार्वजनिक गरेका छन्। सञ्जीव बगाले, खबर संसार डट कम।
सूचनाको आधार खबर संसारको समाचार।